आउन छेउमै बस। अघि सिङ्गल भन्ने केटाको हो।
हेलो हेलो हेलो, मैले प्लिज साथीहरू, मैले मात्र दुईजनालाई छोप्नु होला कृपया। मैले यहाँबाट आवाज गरिरहेको छु यहाँहरूलाई। अब भने म तपाईँहरूको पर्खाइको घडी अब समाप्त हुँदैछ, हो कि होइन? होइन भन्नेको ए सबैले हो भने होइन। ओके, अब भने म स्टेजमा आमन्त्रण गर्न चाहन्छु बहुचर्चित गायिका, नामै काफी छ, गीतै भन्नु पर्दैन, नामै काफी छ। को अरे? एकचोटि सबैले को अरे? जोरदार ताली सहित म बोलाउन चाहन्छु आदरणीय गायिका ज्योति मगर।
धेरै धेरै धन्यवाद छ सबैजनालाई। माघीको शुभकामना छ, ह्याप्पी माघे सङ्क्रान्ति छ है। टाइम अलि कम कम छ, 9 बजे बन्द गर्ने कुरा थियो, 10 बजीसम्म तानतुन पार्छन् कि केटाहरूले भन्ने आश छ है। सबैजना आयोजकलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु। म एक एकजनाको नाम लिन सक्दिनँ, सो माफ गर्नुहोला। सम्पूर्ण हाम्रो कलाकार भाइ बहिनीहरूलाई पनि धेरै धेरै माया छ, सम्मान छ, रेस्पेक्ट छ। अनि खास म तपाईँलाई एउटा कुरा भन्छु, पोहोर साल फागुनको महिनापछि मैले प्रोग्राम नै गरेको छैन, त्यसले गर्दा अलि नर्भस पनि छु म है। अनि बिचमा फेरि यसो डान्स सान्सतिर पनि गर्न थालियो होइन, त्यसले गर्दाखेरि अब यो चाहिँ मेरो फेरि हुन्छ नि नयाँ सुरुवात हो। मैले जम्मा भर्खरै लगभग एक वर्षपछि मेरो यो सेकेन्ड प्रोग्राम हो, सो माफ गर्नु होला केही गल्ती भएमा। तर मलाई लाग्छ तपाईँहरूले यसरी नै साथ दिनुभयो भने गल्ती नहोला। कस्तो सेक्सी सेक्सी केटाहरू रहेछ, मन लाग्यो मलाई है। एकदम धेरै बोल्न पनि आउँदैन। हाम्रो आयोजक दाजुभाइ तथा दिदीबहिनीहरूलाई धेरै धेरै धन्यवाद छ, हाम्रो प्रतिमाजी लगायत सबैजनालाई, अनि दिपु भाइ, राजवीर त छँदैछ यो प्रोग्रामको एउटै मान्छे होइन, सम्झिनु पर्ने हाम्रो अन्नदाता। धेरै धेरै धन्यवाद सबैजनालाई। म सुरुवातमा राख्छु यो गीत, बुद्धिसागर बस्यालज्यूले मलाई गाउने चान्स दिनुभएको थियो, मलाई अत्यन्तै मनपर्छ यो गीत र चाँडै भिडियो मार्फत बजारमा पनि आउँदैछ। म तपाईँलाई थोरै गाएर सुनाउँछु है त, मन पऱ्यो भने साथ दिनुहोला। सुरु गरौँ। एकछिन मुड पनि बनाउनु पर्छ कि फेरि। हे तिर्खा लाग्दा सबले धाउने त्यो खोलीभित्र के छ, तिर्खा लाग्दा सबले धाउने त्यो खोलीभित्र के छ, सबलाई मोहनी लाउने तिम्रो चोलीभित्र के छ, ए सबलाई मोहनी लाउने तिम्रो बोलीभित्र के छ, के छ केटा? ए खोलीभित्र पानी चोलीभित्र जवानी, ए खोलीभित्र पानी चोलीभित्र जवानी। यो गीतबाट सुरु गर्छु म फटाफट 4-5 वटा गीत गाउँछु। त्यो बुद्धिसागर बस्याल चोलीभित्र लेखेको ट्र्याक हो है। अलि माथि माथि छ, बबाल छ, त्यसको मुनि के के बुद्धिसागर लेखेको छ।
चोलीभित्र के छ? सबलाई मोहनी लाउने तिम्रो चोलीभित्र के छ? ए सबलाई मोहनी लाउने तिम्रो चोलीभित्र के छ? के छ? ए खोलीभित्र पानी चोलीभित्र जवान, ए खोलीभित्र पानी चोलीभित्र जवान, ए खोलीभित्र पानी चोलीभित्र जवान, ए खोलीभित्र पानी चोलीभित्र जवानी। हो कि होइन त जेलमा? ल ल ल। हे हे मूलभित्र पानी हजुर, फुलभित्र रस, मूलभित्र पानी हजुर, फुलभित्र रस। साँच्चै तिर्खा लाग्यो भए आउन काखमै बस, ए साँच्चै तिर्खा लाग्यो भए आउन छेउमै बस। छ कि छैन? ए भन्देऊ सानी नानी पानी हो कि जवान, ए भन्देऊ सानी नानी पानी हो कि जवान, ए भन्देऊ सानी नानी पानी हो कि जवान, ए भन्देऊ सानी नानी पानी हो कि जवानी। धन्यवाद छ भाइ, thank you. Next song. अघि सिङ्गल भन्ने केटाको हो, सबजना सिङ्गल केटाहरूलाई I love you है। यसलाई मेरो प्रपोज नै सम्झिनु होला, खास म पनि सिङ्गल नै हो। हजुर, त्यो बिचको त्यो कालो लाउने त स्योर होइन, अनुहारै हेर्दा देख्छ पुरै सिङ्गल भए पनि चिक्स घुमाउनेवाला हुन्छ नि। ओके, यसो गरौँ, एउटा गीत म तपाईँलाई झ्याउरे गीत सुनाउँछु होइन, त्यसपछि उही मुलाको सिन्की जाली रुमाल गर्दै गर्दै म बिदा हुन्छु। अहिलेलाई भने सुर्खेता बुलबुली जम्ला नाचौँला झाम्रेको तालैमा। एकचोटि झाम्रेको तालमा नाचौँ है त, किनकि लोकगीतलाई हामीले प्रोत्साहन गर्नुपर्छ। त्यसले गर्दाखेरि तपाईँहरूले देख्नु पनि भयो होला, डान्सिङ विथ स्टार्समा सबैभन्दा धेरै लोकगीतमा नाच्ने म नै हो खास चाहिँ, त्यो पनि पुराको गुन्यो चोली लाएर होइन। अहिले भने सुर्खेत बुलबुले भन्ने लेखेको बजाइदिनु होला है। सुर्खेत लेख्यो।
यो गीत चाहिँ हे हे नाकको फुली कानैमा। अझ लाउड चाहियो मलाई, किन अब हामी अन्तिम अन्तिममा छौँ होइन, अझै लाउड चाहियो। के छ बियरसँग सोल्टी चियर्स है। पर्खनु न एकछिनपछि मेरो पनि पालो आउँछ। फेरि चाहिँ सबजनाले त हे हे नाकको फुली कानैमा कानैमा यसै तिमीलाई कहाँ दिम्ला उही मुलाको सिन्के उही मुलाको चना जालमा परेका पाउला। यति चाहिँ तपाईँले भन्नुपर्छ। का पाउला उम्किएर I love you.
दिदी एकैछिन है, हामीलाई विशेष सहयोग गर्नुहुने गोलबहादुर गुरुङ, उहाँले रु 2500 सहयोग गर्नुभएको छ। अघि नै पनि धेरै सहयोग गर्नुभएको छ। उहाँलाई हाम्रो ज्योति दिदीले खाजाले सम्मान गरिदिनको लागि आग्रह गर्दछु। उहाँको एकदमै फेभरेट गायिका हाम्रो गोलु गुरुङलाई म स्टेजमा आमन्त्रण गर्न चाहन्छु। उहाँले ज्योति दिदीले खाजाले सम्मान गर्नको लागि आग्रह गर्न चाहन्छु। म हाम्रो गोलु गुरुङलाई पुरा जोरदार ताली, तपाईँको एकदम बिग फ्यान अरे र उहाँले धेरै सपोर्ट गर्नुभएको छ कार्यक्रमलाई। एकपल्ट जोरदार ताली फर गोलु गुरुङ। Oh my God.
धेरै धन्यवाद छ। कस्तो चाक रहेछ गोलु पनि। हाई गोलु, के छ कुमार हो कि घरबारे हो?
घरबारे हो।
अले धेरै धेरै धन्यवाद छ। हाम्रो कार्यक्रममा तपाईँहरू जस्तै सहयोगीहरूको खाँचो छ। के भयो बेबी? अले के भयो? जस तपाईँहरूलाई देखेर मलाई चाहिँ मजा आयो। तपाईँलाई मजा आयो? जिन्दगीमा अरू चिज आओस् नआओस् मजा चाहिँ आउनुपर्छ। हेर्नुहोस् है, मजा आएन भने जिउनुको कुनै अर्थ नै छैन। ए गोलुले फोटो खिच्ने रे। गोलु गोलु बेबी यता आऊ। त्यो हुन्छ नि दिदीले होइन, ऊ तलबाट हान्नुहुन्छ नि, ऊ तल खै हाम्रो फोटोग्राफर भाइहरू। ए दिदीले हान्नुहुन्छ फोटो खिच्ने मान्छेलाई सेक्सी सेक्सी परेछ फेरि। Thank you. भयो अझ केही छ अरू? गोलुले 2500 रुपियाँ सहयोग गरेर क्या मेरो स्पर्श पाएँ यार। मलाई रमाइलो भयो लकडाउन पछि केटालाई छोएको आज यो खास। तपाईँहरू पनि त्यस्तै हालत त होइन नि। तर एउटा कुरा चाहिँ के भएको छ भने लकडाउन पछि जहिले गीत गाएर मात्रै हिँड्थेँ म, यसपालि चाहिँ मैले मोल बोक्न सिकेको छु, खाना पकाउन सिकेको छु, घाँस काट्न सिकेको छु, सबै सिकेको छु। कोही केटा इच्छुक हुनुहुन्छ भने भन्यो भने चाहिँ मलाई। अब त मलाई लाग्छ बिहा गऱ्यो भने म केटाको लुगा धोइदिन्छु होला जस्तो भइसक्यो मलाई, त्यति धेरै घरको काम गर्न सिकेको छु। ओके, अबको पालोमा तपाईँहरूको लागि यो गीत चाहिँ तपाईँहरूले पनि सँगसँगै गाएर साथ दिनुपर्छ। म तपाईँलाई गाउन सिकाउँछु है त। सबैजनाले एउटै स्वरमा आहा ल र पर भन्नुपर्छ है। नाइ नभन न बेबी, कस्तो दिने कि पहिले नै। फेरि एकचोटि है त, म सुरु गर्छु नि, म भन्छु त्यसो तपाईँले भन्नुहोस् है त। आहा ल र पर। अझै लाउड चाहियो, अझै सेक्सी, अझै बोल्ड चाहियो तपाईँहरूको भोकल। फेरि एकचोटि है त। आहा ल र पर, आहा ल र पर, आहा ल र पर। यो चाहिँ हुनुपर्छ सोल्टी, अनि बल्ल मजा आउँछ। किनकि तपाईँलाई पनि थाहा छ, चाहे गीत गाउँदा होस् चाहे प्रेम गर्दा होस्, एक अर्का नै हुन्छ नि, अलिक एनर्जेटिक हुनु पर्यो एक अर्का नै, हो कि होइन? अनि कलाकारले मात्रै गाउने त टुवा पऱ्यो भने मजै आएन सोल्टा। ओके, अबको पालोमा जाली रुमाल सोल्टीलाई बैना भयो। मेरो सेक्सी सेक्सी सोल्टी सोल्टिनीहरूको लागि, दाजुभाइ दिदीबहिनीहरूको लागि पनि, विशेष गरी सोल्टी सोल्टिनीहरूको लागि जाली रुमाल। पसिना निकाल हो यो जाडोमा। जाली रुमाल। ल ल ल।
जाली रुमाल निकाल्नु पर्यो है, ज्याकेट निकाल्नु, ज्याकेट। कालो चिनो केही पनि छैन भो, केही पनि छैन भो, जाले रुमाल सोल्टीलाई बैना भो, जाले रुमाल सोल्टीलाई बैना भो, जाले रुमाल सोल्टालाई बैना भो। कालो गए गोरो आउँछ, गोरो गए कालो, झ्याप्पै माया लगाइदेऊ छिल्के पर्दाखेरि पालो, झ्याप्पै माया लगाइदेऊ छिल्के पर्दाखेरि पालो। हुन्छ कि हुँदैन? ल ल, अरू चिनो केही पनि छैन भो, केही पनि छैन भो, जाले रुमाल सोल्टीलाई बैना भो, जाले रुमाल सोल्टीलाई बैना भो, जाले रुमाल सोल्टीलाई बैना भो। हो कि होइन बेलमा? ल अरू चिनो केही पनि छैन भो, केही पनि छैन भो, जाले रुमाल सोल्टीलाई बैना भो, जाले रुमाल सोल्टीलाई बैना भो, जाले रुमाल सोल्टीलाई बैना भो। Thank you. एउटा गीत यसो गरौँ न, एकछिन झ्याप हुने हो केटा हो। हान हान दोहोरी मार्या कहिले हुने होला हे सोल्टी ज्यू, तिमी र म पिरतीमा। यो कालो लाउने सोल्टी झ्याप नै छ जस्तो छ। खासमा के मलाई साइड हाने हो कि अलिकति हुन्छ नि, इन्सल्ट गरे हो कि के हो, केही बुझिनँ अब सोल्टी के भन्नु खोजेको के हो कि खास चाहिँ यस्तो यस्तो गर्छ हो भने हो कि होइन भने हो कि। एनिवे हजुर तल आउने अले मलाई तल आउने बनाउनलाई चाहिँ धेरै कुराहरू गर्नुपर्छ सोल्टीले होइन। जस्तै पहिले मलाई मेरो फोन नम्बर लिनु पर्यो, मलाई गफ गर्नु पर्यो, मलाई पट्याउनु पर्यो, मलाई फकाउनु पर्यो। अनि तल मात्रै के सोल्टी, उतै जा भने गइदिन्छु म त। तर अहिले होइन, अहिले यस्तो can beer समातेर तल तल गरेर म कसरी आउने कि बेबी, कुरा बुझ्नु पर्यो नि। एनिवे तर सोल्टीहरू लास्ट चाक चाक रहेछ, मन पऱ्यो मलाई त। जुन सोल्टी हेऱ्यो त्यही सोल्टी सेक्सी लाग्छ, त्यही भएर बिहा नभए यार मेरो पनि। ओके, अब चाहिँ यस्तो गरौँ है, एकचोटि दोहोरीमा ऱ्याप र झ्याप चाहिँ तपाईँहरूले भन्ने, बाँकी म भन्छु त। फेरि एकचोटि ट्राई गर्छु है। हान हान दोहोरीमा, खै आएन नि, फेरि एकचोटि। हान हान दोहोरीमा कहिले हुने होला हे सोल्टी यति चाहिँ तपाईँले भन्नुपर्छ। यो गीत खासमा ओरिजिनल चाहिँ खुमन अधिकारी र मेरो आफ्नै बहिनी सम्झना मगरले गाएको। मैले चाहिँ यसमा हल्का कम्मर मात्रै हल्लाएको हो होइन, तर अहिले त सोल्टीले बियरको बोतल समातेर चाहिँ अलिक झ्याप हुन मन लाग्यो मलाई पनि। सर thank you. अलिअलि सोल्टीले चाहिँ ताना तान नगरौँ न।
एकैछिन यहाँ व्यवस्थापन गरिदिनु कृपया। यो तपाईँहरू यसरी नै उ गर्नुभयो भने हामीले फेरि कार्यक्रम रोक्नुपर्ने हुन्छ। त्यसैले यहाँहरू धैर्य भएर नाच्नु होला कृपया, इन्जोय लिनु होला, यो इन्जोय गर्न आएको। त्यसैले म यहाँहरू सबैलाई आग्रह गर्न चाहन्छु कृपया हामीलाई सुरक्षाकर्मीहरूले पनि बन्द गर्न आग्रह गरिरहनु भएको छ, तथापि पनि यहाँहरूको रमाइलोको लागि भनेर हामीले केही समय थपेका छौँ। त्यसैले यहाँहरू सभ्य भएर नाच्नुहुन्छ भने मात्रै हामी कार्यक्रम अगाडि बढाउनेछौँ, नत्र भने हामीले कार्यक्रम बिचमा रोक्नुपर्ने हुन्छ। कृपया यो कुरा बुझिदिनु होला दाईहरू, दिदीहरू, बहिनीहरू, भाइहरू सबैजनालाई म आग्रह गर्न चाहन्छु कृपया।
उहाँको चाहिँ दाजुभाइहरू, मेरो चाहिँ सोल्टा सोल्टिनीहरू होइन। यसो गरौँ न, म्युजिकलाई मात्रै इन्जोय गरौँ न, त्यो वरिपरिको मान्छेहरू चाहिँ ताना तान नगरौँ, कस्तो हुन्छ नि, कस्तो मुड आउँदैन क्या त्यो, त्यो हुन्छ नि, अब बुझ्न मिलाएर यसो गरौँ। अब म अन्तिम गीत गाउँछु तपाईँहरूको लागि। चान्चुने त कहाँ हो र, यो सोल्टीले है नम्बर कस्तो के सोल्टी सबैजनाले गाउँ न यार। फेरि एकचोटि है त, चान्चुने त कहाँ हो र, हतियारमा लाखो माया।
हेलो हेलो हेलो, मैले प्लिज म यहाँलाई आग्रह गरेँ, मैले आग्रह गरेँ है, त्यो दाइलाई यस्तो कृपया साथीहरू, अघिदेखि मैले त्यही देखिरहेको थिएँ, कृपया साथीहरू, साथीहरू मैले उहाँ त्यो दुईजनालाई छोप्नु होला कृपया, मैले यहाँ देखिरहेको छु। साथीहरू, साथीहरू कृपया मैले यहाँबाट आवाज गरिरहेको छु यहाँलाई, कृपया हामीले सबैले आवाज गरिरहेका छौँ, यहाँका तपाईँका समुदायका प्रतिष्ठित मान्छेहरूले आवाज गरिरहनु भएको छ। मैले यहाँलाई विनम्र अनुरोध गर्न चाहन्छु, यहाँले आफ्नो भलो हुन्न, यहाँ कसैको पनि भलो हुन्न कृपया। हामीले यो कार्यक्रम रमाइलो कार्यक्रम हो र हामी आदरणीय दिदीज्यूलाई धन्यवाद दिन चाहन्छौँ। अत्यन्तै लोकप्रिय गायिका, सबैको अत्यन्तै चर्चित गायिका आदरणीय दिदी ज्योति मगरज्यूले गाउँदै हुनुहुन्थ्यो र यहाँहरूसँग इन्जोय लिइराख्नु होला कृपया। म आग्रह गर्न चाहन्छु र एकछिन हामी नाच्नेछौँ। मैले यहाँलाई विनम्र अनुरोध दर्शाइरहेको छु। सायद यहाँलाई यो लाग्छ कि कसैले कसैलाई हानेर ठुलो मान्छे भइँदैन, घर गएर सुत्नुपर्छ, निदाउनुपर्छ, घर गएर झगडा गरेर घर गएर आफूलाई पनि निद लाग्नु पर्यो। म आग्रह गर्न चाहन्छु, thank you यहाँहरू सबैलाई। र दिदी।